ए श्रीराम दाई, भाउजू स्वर्गवास भएको पनि 6 वर्ष भइसक्यो, अझै उमेर छ नि हजुरको। जति छोराछोरी भए पनि आफ्नो जोडा जस्तो अरू हुँदैन श्रीराम दाई। आफ्नो बुढेसकालको साथीको लागि केही सोच्नु भएको छ कि भएको छैन श्रीराम दाई?
खै भाइ, मलाई त त्यस्तो केही सोच आएको छैन। यी चार बहिनी छोरीहरूसँग खेल्दै र यिनलाई हुर्काउँदै जीवन बिताउने सोचिरहेको छु। अर्को बिहे गरेर पनि राम्रै हुन्छ भन्ने के छ र भाइ? छोराको आश गर्दा गर्दै तिम्री भाउजू पनि भगवानको प्यारो भइन्। के गर्ने, भाग्य नै यस्तै रहेछ मेरो।
होइन दाई, भाग्यलाई मात्र दोष दिएर कहाँ हुन्छ र? अझै उमेर छ, बिहे गरेर वंश धान्ने एउटा छोरा त बनाउनु पर्यो नि श्रीराम दाई। जति छोरी भए पनि मरेपछि दागबत्ती दिने छोरै चाहिन्छ क्यारे। छोरा नभएको घर र पिपल नभएको वर राम्रो हुन्न भन्छन्।
त्यो हाम्रो पुरानो सोचाइ हो भाइ। अहिले त छोरीहरूले पनि बाआमाको क्रिया गर्न थाले, उनीहरूले दागबत्ती दिन थाले। मरेपछिको स्वर्ग कसले देखेको छ र भाइ? बाँचुन्जेल राम्रो बोली वचन र व्यवहार गर्दै हुन्छ भाइ। मेरा लागि त मेरा छोरीहरू नै सबथोक हुन् जस्तो लाग्छ। म त मेरा छोरीहरूबाट असाध्यै खुसी छु भाइ। ए ल, चिया ल्याउँ भाइ।
लिनु दाइ लिनु।
बाबा बाबा, तिहार पनि आउन लाग्यो, टीका लाउन कोसँग जाने हामी?
कोही जाने होइन, सबै दिदीबहिनीहरू घरमै बस्ने, घरमै मनाउने।
टीका लगाइदिन त दाइभाइ चाहिन्छ रे नि त। दिदीहरूले अरूले गलामा माला निधारमा टीका लगाएको देखेर कसरी रोएर बस्छन्।
ओहो मेरो नानु, यति सानो भएर पनि कति ठुलो कुरा गरेको हो कि तिमीले। जाऊ भित्र गएर बस, पढ पढ पढ, ल जाऊ, ल चिया खाऊ भाइ।
ल देख्नुभयो त दाइ, छोरा नहुँदाको पिर कस्तो हुँदो रहेछ छोरीहरूलाई पनि। जे भए पनि छोरा भनेका छोरै हुन्।
दुई एकानी दुई, दुई दुना चार, दुई तिया छ, दुई चौको आठ, दुई पञ्चे 10, दुई छक्का 12, दुई साता 14। कहाँ 18 हो? दुई साता 14।
होइन दिदी, आज के भाछ तँलाई? त निराश देखिराछिस् त, के भाछ?
दाइ भाइ नभएको घर कति निसैलो पो हुँदो रहेछ है। एउटा मात्रै दाइ भाइ भएको भए यो घर तिहारमा कति रमाइलो र उज्यालो हुन्थ्यो होला। के गर्ने बहिनी, हाम्रो भाग्यमा त दाइ भाइ नै रहेनछन्।
हो त नि दिदी, अरूको निधारमा टीका र गलामा हजारी फुलको माला देख्दा मेरो पनि मन भक्कानिएर आउँछ। म बुझ्ने भएदेखि त यो तिहार भन्ने चाड नआइदिएको भए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई त। बाहिर सबैको घरमा झिलिमिली बत्ती बलेको देख्दा, सबैले देउसी भैलो खेलेको देख्दा मेरो त मन अँध्यारो र न्यास्रो पो हुन्छ दिदी।